मान्यज्यू, मन्त्री बन्ने सम्भावना के छ?
त्यो मलाई छैन, पशुपतिलाई गएर सोध्नु।
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्तापक्षको हुन् चाहे प्रतिपक्षको हुन्।
हामीले अहिले देशलाई बनाउने हो भने सबै समूहको हाम्रो अग्रजदेखि लिएर युवा पङ्क्तिसम्म सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
अहिले अब त्यो विषय कुरा नगरौँ, किनभने पार्टीले निर्णय बाँकी नै छ।
तपाईँको आकांक्षा
पार्टीले निर्णय, पार्टीको जिम्मेवारी, पार्टीको निर्णय, त्यो अनुरूपले अगाडि बढ्नु।
तपाईँ विपक्षी बेन्चमा बस्नुहुन्छ कि सत्तापक्षको बेन्चमा बस्नुहुन्छ?
म चाहिँ एकदम के अरे निष्पक्षको बेन्चमा बस्छु।
विधायकको रूपमा तपाईँको भूमिका के हुन्छ?
ईमानदार प्रयास गर्छौँ।
चुनावभन्दा अगाडि नै तपाईँलाई
हाम्रो जुन बाचापत्र छ नि पढिदिनु होला।
सरकारमा त हामी जाँदैनौँ, किन के भयो भने होइन, यस्तो हुन्छ हौ।
के भयो भने चाहिँ?
सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेले समेटिरहनुपर्छ भन्ने छैन।
अब यो सरकार बनाउँदै गर्दा राजसभाका लागि त्यो पुराण हो, कुरान हो, बाइबल हो, जे जे तपाईँ पवित्र ग्रन्थ भन्नुहुन्छ, राजसभाका लागि अहिले त्यो बाचापत्र नै हो। त्यो बाचापत्रकै सेरोफेरोमा रहेर हरेक काम गतिविधि गर्नु।
यो ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी र यो मतको भार र त्यो पदको भार दुवैलाई हामीले आउने 5 वर्ष हामीले गर्नुपर्ने र नागरिकका अपेक्षा यी चिजलाई मैले अहिले भनिहालेँ, मतको भार र पदभार दुवैलाई आत्मसात गरेर प्रत्येक एक एक मतको सम्मान गरेर काम गर्छौँ।
उहाँहरूको शिर कहिले पनि नलड्ने गरेर मैले काम गर्नेछु, इमान्दार र निष्ठापूर्वक काम गर्नेछु।
सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो थाहा पाइसक्यो।
जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ।
राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन?
गाली खाने ठाउँमा भन्नु न,
गाली खाने ठाउँमा
आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ आज शपथ?
जिम्मेवारी बोध बढी, जिम्मेवारी बोध बढी।
त्यो संसदमा पहिलोपटक बिल्ला लाउने कुरा
उहाँको उत्तर दिन्छु पहिला, अनि तपाईँ। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलिक धेरै छ, उत्साह पनि अलिअलि छ, तर
पहिलोपटक सांसदको त्यो उत्साह छ,
धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले
यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के
कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन।
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन। सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त भन्ने
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ।
मानिसहरू जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, अरूले चाहिँ गर्दै हुनुहुन्छ, राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ।
बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन?
ओके,
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
कस्तो लाग्ने, अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
विधिलाई मान्छौँ भनेपछि सकिएको त। उहाँको एउटा ल्याउँ।
होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
ज्यू, यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ होला।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन।
के भयो भने चाहिँ?
अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेले समेटिरहनुपर्छ भन्ने छैन। उहाँहरूलाई
क्लिन
होइन क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो। र
तपाईँलाई हिजोको चाहिँ
यो टालाटुली बटुली गर्नु हुँदैन।
आयोगको प्रतिवेदन कस्तो लाग्यो?
मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइराखेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेरिनुपर्छ।
तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति।
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ। तर यो चाहिँ जस लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज। तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन।
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो,
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
ए त्यसो भने म I feel lucky, एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ।
छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको छ जनताहरूले। कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन। अब पहिलेदेखि स्थापना भएका पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको कस्तो अनुभूति भइरहेछ?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अर्थमन्त्री अहिले सांसदको शपथ खान दिनु होला कृपया है। ल
अर्थमन्त्री तपाईँ ढुक्क हो नि त, पक्का हो नि त। फेरि
नेताजीहरूले के छान्नुहुन्छ त्यसमा
दोस्रो पटक तपाईँ सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ, यो प्रश्न चाहिँ सदनभित्रको होइन। तपाईँलाई थाहा छ अर्थतन्त्र भाताभुङ्ग लाथालिङ्ग छ, ग्रे लिस्टमा छ नेपाल होइन। अब तपाईँले यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउनु परेछ, कस्तो होला मानिज्यू, यो अवस्था कसरी सुधार होला?
त्यो जिम्मेवारीको बारेमा पछि कुरा गरौँला, आज सांसदको रूपमा सोध्नु होला। अब सांसदको रूपमा चाहिँ हामी सुधार्नको
विधायकको रूपमा तपाईँको भूमिका के हुन्छ?
इमान्दार प्रयास गर्छौँ।
चुनावभन्दा अगाडि नै तपाईँलाई
हाम्रो जुन बाचापत्र छ नि पढिदिनु होला।
बजेट कति लेखिसक्नु?
बाचापत्र पुरा गर्नुहुन्छ? बाचापत्र अनुसार काम गर्न सक्नुहुन्छ?
आज तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ होइन। त्यसैले देशको सुशासन र समृद्धि, तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूका गुनासाहरू सम्बोधन इत्यादि, उहाँहरूका विकास निर्माणप्रतिको आकाङ्क्षा, सुशासनप्रतिको उत्कट जुन चाहना छ त्यसलाई सम्बोधन गर्ने गरेर हामी अगाडि जान्छौँ। ल
धन्यवाद।
भूमिका चाहिँ काम गर्ने हुन्छ।
माननीय मन्त्री बन्ने सम्भावना के छ?
त्यो मलाई छैन, पशुपतिलाई गएर सोध्नुहोस्, पशुपतिनाथलाई गएर सोध्नुहोस्, मलाई चाहिँ थाहा छैन।
धार्मिक केन्द्रले भन्छ त नि तपाईँ मन्त्री हुने बारे
छ होइन, कस्तो लाग्दो रहेछ स्वतन्त्रको रूपमा तपाईँ एकजना हुनुहुन्छ होइन, अरू सांसद त 182 83।
मलाई केही लाग्दैन, केही लाग्दैन।
तपाईँ विपक्षी बेन्चमा बस्नुहुन्छ कि सत्तापक्षको बेन्चमा बस्नुहुन्छ?
म चाहिँ एकदम के अरे निष्पक्षको बेन्चमा बस्छु।
निष्पक्ष बेन्च छैन नि त्यहाँ?
हुन्छ नि बनाउने।
तपाईँ आफै बनाउनुहुन्छ?
बनाउनु पर्यो।
ओहो ल।
वस्तुहरू के रहन्छ यहाँ समाचारहरू?
सुशासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसलाई अझै हामी राम्रोसँग उठाउँछौँ र सरकारले गरेका हरेक काम, राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ र देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ, यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा, विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्यो त्यो खेल्छौँ। धन्यवाद।
सरकारलाई साथ दिने आधारहरू के छन्? के के शर्तमा साथ दिन सक्नुहुन्छ सरकारलाई?
होइन, त्यो अब
सहकार्यको सम्भावना के छ?
सरकार बनिसकेपछि हामीसँग सरकारले छलफल गर्छ।
आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, यसमा के छ धारणा?
हुन सक्छ सहकार्य।
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ, बस दोषी उप कारवाही हुनु पर्यो। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्तापक्षको हुन् चाहे प्रतिपक्षको हुन्। हस्, धन्यवाद।
92 जना प्रतिपक्ष मध्ये तपाईँलाई एउटा सशक्त आवाज, जनताका आवाज बोल्न सक्ने प्रतिपक्ष नेता भनेर हेरिएको छ। जिम्मेवारी, चुनौती, उत्सुकता के छ यो भूमिकालाई लिएर?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। तर अब कसरी खेल्छौँ त्यो भूमिका भोलिको संसदले हेर्ने कुरा।
सङ्ख्या निकै कम छ मान्यज्यू, 182 जनासँग भिड्नु पर्नेछ, आवाज उठाउनु पर्नेछ, कसरी सम्भव होला?
होइन, उहाँसँग भिड्नु पर्दैन, सुशासन र भ्रष्टाचारसँग भिड्ने, सुशासनलाई स्वागत गर्ने हो, भ्रष्टाचारका विरुद्धमा खडा हुने हो। सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो थाहा पाइसक्नु। हस्, धन्यवाद।
तपाईँ पदाधिकारीमा जाने चर्चा पनि चलिरहेको अवस्था छ। अब राजसभाले फटाफट काम चाहिँ जनताको समक्ष देखाउने गरी काम कसरी गर्छ?
दुईटा कुरा छ, एउटा कानुन निर्माण नभएका विषय कानुन निर्माण गर्नुपर्नेछ जुन हामी संसदबाट गर्छौँ, र संसदले कानुन निर्माण गरिसकेपछि त्यसलाई 100% कार्यान्वयन गर्नको लागि सरकारले चाहिँ त्यसको कामहरू अगाडि बढाउँछ। त्यसबाट संसद र सरकार योपालि एकदमै मजाले त्यो सिनर्जीको साथ काम गर्छ भन्ने विश्वास गरौँ। जनताले पनि अपेक्षा त्यही गर्नुभएको थियो, त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
संसदमा तपाईँ अभ्यस्त हुनुहुन्छ, झन्डै 3.5 वर्ष तपाईँले अभ्यास गर्नुभयो संसदमा बसेर। संसदमा धेरै कामहरू बाँकी छ, कानुन निर्माणका कामहरू छ, त्यत्तिकै अल्झिएर बसेको अवस्था छ। अब यो बनाउने काममा तपाईँ राजसभालाई चाहिँ जनताले मत दिएर पठाएको छ, अब ती कामहरूमा विलम्ब हुन्छ कि फटाफट अगाडि बढ्छ?
एकदम फटाफट द्रुत गतिका साथ अगाडि बढ्छ। हस्, धन्यवाद है त।
सभामुखमा चर्चा छ नि मान्यज्यू हजुरको।
हस्, अहिले अब त्यो विषय कुरा नगरौँ किनभने पार्टीले निर्णय गर्ने कुराहरू बाँकी नै छ।
तपाईँको आकाङ्क्षा चाहिँ छ छैन मान्यज्यू?
पार्टीले निर्णय, पार्टीको जिम्मेवारी, पार्टीको निर्णय, त्यो अनुरूपले अगाडि बढ्छ।
होइन, कतिको यसले चाहिँ कतिको उत्साह आउँदो रहेछ तपाईँ जस्तो युवामा?
हजुर
किनकि पहिला त तपाईँ अब थोरै थोरै थियो नि त युवाको सङ्ख्या, यसपालि धेरै छ युवाको सङ्ख्या।
हजुर हजुर,
तपाईँ जस्तो युवालाई कतिको उत्साह अथवा एनर्जी आउँदो रहेछ?
होइन, मैले यसलाई फरक फरक दृष्टिकोणले हेरेको छु। युवाको वर्चस्व हुँदाखेरि मलाई अवश्य पनि खुसी लागेको छ। तर हामीले अहिले देशलाई बनाउने हो भने सबै समूहको हाम्रो अग्रजदेखि लिएर युवा पङ्क्तिसम्म सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। मेरो त योभन्दा अगाडिको नारा पनि के छ भने अहिलेको आवश्यकता भनेको अग्रजहरूको अनुभव हो, तजुर्बा हो, उहाँहरूको आशीर्वाद सँगसँगै युवाहरूको ऊर्जा र युवाहरूको इमान्दार र लगन, त्यसलाई हामीले एक ठाउँमा गाँसेर हातेमालो गरेर अगाडि बढ्यो भने समृद्ध हामीले देशलाई हामीले अगाडि बढाउन सक्छौँ।
धन्यवाद।
विधिवत रूपमा संसद प्रवेश गर्दै हुनुहुन्छ आज होइन, इलामवासीलाई तपाईँको सन्देश के हो?
एकदम धन्यवाद। होइन, इलामवासीले मलाई सधैँ शुभेच्छा र मायाका साथ निर्वाचनमा जिताएर पठाउनु भएको, मैले उहाँहरूले जे जे कुराहरू मलाई सल्लाह सुझाव र यो आशीर्वाद दिएर पठाउनु भएको छ, म त्यसलाई शिरमा राखेर उहाँहरूको शिर कहिले पनि नलड्ने गरेर मैले काम गर्नेछु। इमान्दार र निष्ठापूर्वक काम गर्नेछु।
पक्कै पनि सुन्नुभयो होला।
देशहरूले अस्तित्व पाउन थाल्यो, परिचय पाउन थाल्यो। हामी 21औँ देश हो, तर संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ। धेरै हामी यङ कन्ट्रीको रूपमा गनिन्छौँ इन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा। त्यसैले गर्दाखेरि जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ। धन्यवाद।
तपाईँको बैठक छ फेरि। मानज्यू, अब तपाईँलाई हिजो पत्रकारिता क्षेत्रमा तपाईँ नक्षेत्र हुनुहुन्थ्यो, आज संसदमा आउनु भएको छ, तपाईँको भूमिका संसदमा के हुन्छ अब?
पक्कै यहाँ पनि संसदको भूमिका जे हुनुपर्ने हो, आम जनताको मुद्दा सदनसम्म पुर्याउने, संसदसम्म पुर्याउने, प्रश्न गर्ने, अरू जे जे भूमिकाहरू हुन्छन् त्यो सबै भूमिका म पुरा गर्छु यहाँ बसेर मैले गर्नुपर्ने काम
रासोपाले जुन बाचापत्र सार्वजनिक गरेको थियो योभन्दा अगाडि, अस्ति चुनाव अगाडि, त्यो बाचापत्र पुरा गर्न सक्नुहुन्छ?
हो। हो, बाचापत्र त 5 वर्षका लागि अब यो सरकार बनाउँदै गर्दा राजसभाका लागि त्यो पुराण हो, कुरान हो, बाइबल हो, जे जे तपाईँ पवित्र ग्रन्थ भन्नुहुन्छ, राजसभाका लागि अहिले त्यो बाचापत्र नै हो। त्यो बाचापत्रकै सेरोफेरोमा रहेर हरेक काम गतिविधि गर्नुपर्ने हुन्छ।
अन्तिममा एउटा विषय, जस्तो जेनजी प्रतिवेदन हिजो मात्रै मिडियाबाट सार्वजनिक भयो, सरकारले सार्वजनिक गर्ने निर्णय गरेको छ होइन, यो बारे तपाईँको प्रारम्भिक प्रतिक्रिया के हो?
ओके, त्यो अब जसरी बाहिर आयो त्यो एउटा पाटो रह्यो, तर जसरी पनि ढिलो चाँडो आउने नै थियो, त्यो आउनै पर्ने थियो। तर त्यसको अक्षरशः पालना हुनुपर्छ भन्ने कुरा हो।
तपाईँलाई कतिपयले इन्फ्लुएन्सर हो, त्यतिखेरको 24 गतेको घटनामा तपाईँ पनि जिम्मेवार छ भनेर कतिपय आलोचकहरूले भन्छन्, तपाईँको के छ यो विषयमा धारणा?
होइन, त्यहाँ मेरो कहीँ कतै नाम छ र कहीँ केही छैन, मेरो नाम छैन, छैन पनि, छैन पनि, छैन पनि।
त्यहाँ रहन्छ, तपाईँले सबैले क्लिन चिट दियो भनेछ।
र तपाईँले स्ट्याटसलाई मेरो पृष्ठभूमि सुरुवातदेखि तपाईँले हेर्नुभयो भने सबै कुरामा म क्लियर छु। त्यसमा मैले आफूले भन्न खोजेको कुरा होइन, त्योभन्दा पछाडिका तपाईँले स्ट्याटसहरू पढ्नुपर्ने हुन्छ।
सभापति लामिछानेलाई निकाल्नको लागि तपाईँको त स्ट्याटस आएकै हो नि होइन?
त्यो कुन अर्थमा लेखियो भन्नका लागि चाहिँ त्यो एउटा स्ट्याटस हेरेर हुँदैन कि तपाईँले त्योभन्दा अगाडिका अघिल्लो दिनदेखिको स्ट्याटस हेर्नु भने ठ्याक्कै कुन सन्दर्भमा भनेको भन्ने कुराको अर्थ लाग्छ है। हस्, धन्यवाद।
भोलिका दिनमा कार्य सम्पादन र परिणाम निकाल्नका लागि पक्का सहज हुनेछ।
संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। मान्य हरि ढकालजी, स्वागत छ र तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद हजुर।
यो अत्याधिक मतले विजयी हुनुभएको छ। पहिलो भन्दा पनि दोस्रो पटक जितेको यो मत धेरैले आशाको साथ भोट हाल्नु भएको छ। आज सदनभित्र प्रवेश गर्दै गर्दा जनतालाई के के सपना देखाउनुहुन्छ?
सपनाभन्दा पनि हामीलाई स्पष्ट रूपमा देशैभरिबाट यो सङ्ख्या पुर्याइदिनु हुने सम्पूर्ण मतदातालाई, नागरिकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी र यो मतको भार र त्यो पदको भार दुवैलाई हामीले आउने 5 वर्ष हामीले गर्नुपर्ने र नागरिकका अपेक्षा यी चिजलाई मैले अघि भनिहालेँ, मतको भार र पदभार दुवैलाई आत्मसात गरेर प्रत्येक एक एक मतको सम्मान गरेर काम गर्छौँ।
हस्, धन्यवाद छ माननीय।